चर्चित हास्य कलाकार तथा अभिनेता किरण केसीले अस्पतालमा उपचाररत निर्देशक, अभिनेत्री तथा हास्य व्यङ्ग्य कलाकार दिपाश्री निरौलाको एक भिडियो सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्दै उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्नुभएको छ। किरण केसीले आफ्नो फेसबुक पोस्टमा लेख्नु भएको छ, सर्वाधिक चर्चित निर्देशक, नायिका र हास्य व्यङ्ग्य कलाकार दिपा बहिनीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। चाँडोभन्दा चाँडो निको भएर घर फर्किनु है बहिनी, तिमीलाई फिल्म इन्डस्ट्रीले कुरिरहेको छ। देवी देवताले रक्षा गरून् भन्दै उहाँले दिपाश्री निरौलाको स्वास्थ्यमा चाँडै सुधार होस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। उक्त भिडियो सार्वजनिक भएपछि दिपाश्री निरौलाको स्वास्थ्य लाभको कामना गर्दै कलाकार, शुभेच्छुक तथा प्रशंसकहरूले सामाजिक सञ्जालमा शुभकामनाको ओहिरो लगाइरहेका छन्। सबैले उहाँ छिट्टै पूर्ण रूपमा निको भएर पुनः नेपाली चलचित्र तथा मनोरञ्जन क्षेत्रमा सक्रिय रूपमा फर्किनुहोस् भन्ने अपेक्षा व्यक्त गरेका छन्।
प्यारी बहिनीलाई भेट्न आएको छौँ। कस्तो राम्रोसँग डाक्टर बसन्त पन्तलाई धेरै धेरै उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु र फ्यामिलीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र स्पेसल दिपालाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै आँटिलो मन पोजिटिभ लिएर चाँडैभन्दा चाँडै निको भइसकिन्। अब एक दिन दुई दिनमा चाहिँ डिस्चार्ज हुन्छन् अनि आएर घरतिर आएर भेटौँला। जय होस्, संसारभरिका देवी देवताहरूले रक्षा गर्नु तिमीलाई है। जय होस्।